हेलो नमस्ते all of you, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पनि न्यू भ्लग लिएर आइसकेको छु र आजको भ्लग रहेको छ मेरो छतबाट देखिने भ्यूहरू, नाइट भ्यू खिचेको छु आज चाहिँ मेरो भ्लगमा। हजुरहरूलाई 3 दिन दुई आज दुई दिन दुई दिनसम्म भ्लग ल्याउन नसकेको माफी चाहन्छु। मेरो के अरे केही कारणले गर्दाखेरि, मेरो प्राविधिक कारणले गर्दाखेरि भ्लग ल्याउन पाइनँ। राम्रो नराम्रो भए पनि हजुरहरूले सपोर्ट गरिरहनु भएको थियो। त्यसको ती अब कस्तो छ भन्ने कुराहरू हजुरहरूले प्रतिक्रिया दिएर भन्नुहोला। हजुरहरूको प्रतिक्रिया नै मेरो लागि ठुलो सपोर्ट हो। हजुरहरूले जुन प्रतिक्रिया दिनुभयो त्यसको लागि मैले गर्दै गर्छु। म जुन सक्छु त्यो गर्छु, जे सक्छु त्यो गर्दैछु। बिस्तारै जो हुन्छ कि हुँदैन त्यो हजुरहरूको लागि थाहा छ। र आजको भ्लग चाहिँ बिहान नाइट भ्यू हो, तर म बिहान उठेर खानासाना खाएर कलेज क्यामेरा क्लास गएँ। क्यामेरा क्लास गएर त्यसपछि आएँ रुम आएँ। रुम आएपछि यसो अनि छतको भ्यू हेर्न जाऊँ भनेको, घाम अलिक घाम चर्किरहेको रहेछ भने त्यसपछि छतको यसो भ्यू हेरेको, हेर्नु क्या दामी देखियो होइन। त्यसपछि अनि यसो छतको भ्यू यसो हेरियो, दिउँसोको यसो भ्यू यसो हेरियो। यसो त्यहाँ के अरे खाएर तरकारी सरकारी सुकाउनु भएको, तरकारी सरकारी लाउनु भएको छ घरपट्टि आमाले, अनि लुगा सुगा धोएर सुकाउनु भएको रहेछ। त्यसपछि अनि त्यहाँबाट आएर एकछिन रेस्ट गरेँ। त्यहाँबाट खानासाना बनाएँ। खानासाना बनाएर अनि त्यहाँबाट के अरे रातिको भ्यू कस्तो हुन्छ भन्ने कुराहरू हेर्नलाई म माथि छतमा गएँ। ए यस्तो दामी देखिँदो रहेछ क्या छतमा। म चाहिँ आज पहिलोचोटि गएको छतमा। म प्रायः बेलुका प्रायः जान्थिनँ, बेलुका चाहिँ आज पहिलोचोटि गएको, कस्तो देखिँदो रहेछ भनेर यसो हेर्न गएको। मलाई चाहिँ खत्रै लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। हजुरहरूले मैले कस्तो भिडियो बनाएको छु, के भिडियो बनाएको छु भन्नेहरू हजुरहरूले प्रतिक्रिया दिनु होला। र कस्तो भिडियो बनाउँदा के गर्दा चाहिँ हजुरहरूको माझ अलिक राम्रो हुनसक्छ त्यो मलाई भनिदिनु होला। मैले गरेको सानो प्रयास हो, सक्सेस हुन्छ कि हुँदैन त्यो त मलाई पनि थाहा छैन। हजुरहरूले प्रतिक्रिया दिनु होला। आज हिजो आजबाट सानो के प्रयास गर्दैछु, सायद त्यो प्रयास छिटै सफल होस् भन्ने चाहना छ। सानो प्रयास गर्दैछु, यो प्रयास कहिले सफल हुन्छ भन्ने कुरा म आतुर छु। म सायद अब चाँडै सफल होस् भन्ने कुरा छ। र भाइलाई मैले यसो नाइट भ्यू देखाएर म उभिएको एउटा सानो भिडियो बनाइदेऊ नि त बाबु भनेर भाइ थियो, भाइलाई सानो भिडियो बनाइदेऊ नि त भनेर भने र त्यो भाइले सानो भिडियो बनाउनु लाग्यो म उभिएको। त्यसपछि यसो हेरेको क्या दामी देखिँदो रहेछ क्या। हामीले अब सिकेको स्लो मोसन भिडियोहरू क्यामेरा क्लासमा सिकेको हुन्छ नि त, यो कुन तरिकाको भनेर सिकेको हुन्छ त्यो। अनि त्यही पोजमा यसो एउटा भिडियो बनाउँ त भनेर बनायो। त्यसपछि होइन अब त के अरे रुम के अरे जानु पऱ्यो, खानासाना खानु पऱ्यो भनेर अनि त्यसपछि रुम झरेँ। भाइलाई भिडियो बनाइदियो भाइ भनेर भने। त्यसपछि भाइले भिडियो बनाएको छ। उतापट्टि दिव्याङ्शु हाम्रो घरपेटी दाइको छोरो के अरे पढिरहेको रहेछ, हाई भने उसलाई। र त्यसपछि फेरि ओह्रालो लागेँ, अब जानु पऱ्यो आफ्नै रुमतिर भनेर गरेँ। अनि यता बहिनीले हेर्दैछ के आउनुभयो दाइ भन्दै थियो, मैले भिडियो बनाउँदैछु बहिनी भने। त्यसपछि लागेँ। मेरो चाहिँ रुम तारकेश्वर वडा नम्बर 9को वडा कार्यालयनिरै नै छ। र आजलाई मेरो भ्लग यति नै। हजुरहरूलाई प्रतिक्रिया दिनुहोस्। हस्, धन्यवाद।